So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। बेलुका चाहिँ 5 बजीबाट, 5 बजीभन्दा ज्यादा भइसक्यो गाइजहरू। अनि सो सुन्नु त गाइजहरू, हावा चलेको सुवा सुवा गरेर हावा चलिरहेको छ क्या, बबाल हावा चलिरहेको छ, जाडो पनि भइरहेको छ हो। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सबैजनाले माया र सपोर्ट गर्नु होला गाइजहरू है। अनि सो त्यही हो गाइजहरू, तपाईँहरूको कमेन्ट अब ल्याउने कोसिस गरिरहेको छु मैले है। अनि सो एकजना ब्रदरले भन्नुभएको रहेछ कि यहाँको मोरिससको चाहिँ भिजा आउन, वर्क पर्मिट निस्किन कति टाइम लाग्छ भन्नुभएको रहेछ है। अब यस्तो हुन्छ होइन, वर्क पर्मिट निकाल्नको लागि यहाँनिर अब कसैको छिटो पनि हुन्छ, कसैको ढिलो पनि हुन्छ है। अब कसरी भन्नुहुन्छ भने हाम्रो चाहिँ 4 महिनाभित्र हामी उडेर आएको यहाँ आइपुगेको हो होइन। अब कसैको 8 महिनासम्म अहिलेसम्म निस्केको छैन भन्ने कुरोहरू सुनिरहेको छु होइन। कसैको 1 वर्षसम्म निस्किँदैन है, निस्किनेको छिटो निस्किहाल्छ, नत्र कसैको धेरै टाइम लाग्ने भनेको चाहिँ यो मोरिससमा चाहिँ है 3 देखि 4-5 महिनाभित्रमा चाहिँ निस्किनु पर्ने हो वर्क पर्मिट भन्छ है। तर धेरैको चाहिँ के भइरहेछ भने है, ढिलो वर्क पर्मिट निस्किरहेछ, कतिको निस्किँदै निस्केको छैन, 1 वर्ष हुँदा पनि निस्केको छैन है। हाम्रो चाहिँ त्यही हो, 4 महिनाभित्रमा हाम्रो सबै कुरो भएर यहाँ आइपुगेको हो। अब तपाईँहरूको पनि प्रोसेस गर्नुभएको छ भने तपाईँहरूले पनि अब होइन मेन पावरमा भन्नुहोस्। अब हामीले चाहिँ मेन पावरमा दिनरात फोन गरेर अब हुन्छ नि, अब टर्चर भन्नु, टर्चर जस्तो गर्थ्यौँ क्या, मतलब टर्चर मतलब अब होइन, अब के भयो कसो भयो, अब किनकि एडभान्स तिरेको थियो नि त हामीले पैसाको होइन, अगाडि एडभान्स दिएको थियो नि त। अनि सो त्यही भएर क्या हामी चाहिँ अब फोन गरेको गरेको गर्थ्यौँ क्या। अनि उनी होइन, अब उनीहरूले पनि अब भन्थ्यो अब हुन्छ, तर हामीले चाहिँ राम्रै काम गर्यो, हुन्छ हुन्छ भन्थ्यो। तर हाम्रो चाहिँ होइन वर्क पर्मिट निस्क्यो, वर्क पर्मिट निस्किने बित्तिकै हाम्रो वर्क पर्मिट निस्किने बित्तिकै टिकटको पैसा माग्यो, टिकटको पैसा दियो ओऱ्यो, अनि होइन तत्काल हाम्रो भइहालेको हो। अब त्यही हो, अब यहाँको प्रोसेसिङ गर्दा ओर्दा वर्क पर्मिट निस्किँदा ओर्दा होइन लगभग 4 देखि 5 महिनामा हुनुपर्ने हो भन्छु म, तर कतिको निस्केको छैन अहिलेसम्म। अनि होटल लाइनको किचन हेल्परमा कस्तो हुन्छ भने नि, अब म पनि किचन होटल लाइनमै आएको हो होइन, तर हाम्रो चाहिँ अर्कै खालको होटल पऱ्यो क्या। यहाँको लोकल फुडहरू मात्र रोटी र दालपुरी मात्र बनिन्छ क्या, यहाँनिर अरू केही पनि बनिँदैन क्या। जस्तै अब होइन तपाईँहरूले भनेको साउथ इन्डियन खानाहरू, इन्डियनहरू भयो होइन, अब बिरयानी सिरयानी होइन, अब हुन्छ नि मोमोहरू, चाउमिनहरू, नुडल्सहरू, यस्तो हाम्रो चाहिँ बनिँदैन है। अब यस्तो होटलहरू बनिने ठाउँ पनि छ यहाँनिर निकै है, तर हाम्रो चाहिँ त्यस्तो होइन क्या। हाम्रो चाहिँ किचन हेल्परमै आएको, हामी चाहिँ त्यस्तोमा हुन्छ होला भनेर सोचेको थियौँ, तर यो हामी चाहिँ अर्कैमा पऱ्यो, प्राइभेटमा पऱ्यो क्या, भन्नु मतलब अब फ्यामिली बिजनेसमा पऱ्यो नि त। अनि सो त्यही भएर हाम्रो चाहिँ किचन हेल्परै हो हाम्रो पनि, तर होटल चाहिँ होटलै हो, तर त्यस्तो होइन। अब हुन्छ नि दालपुरी र रोटी मात्रै बिक्री हुन्छ क्या। यहाँको मुख्य खाना भनेको यहाँको मान्छेले हामीले नेपालमा दाल भात तरकारी खाएको भने जस्तै यहाँको खाना भनेकै दालपुरी र रोटी हो क्या गाइसहरू है। त्यस्तो हुन्छ। किचन हेल्परमा राम्रै हुन्छ, हाम्रो चाहिँ ठिकै छ। अब अरू अरूको चाहिँ कस्तो छ होइन, प्रायः अब किचन हेल्परमा भनेको चाहिँ काम सिक्ने मौका पाइन्छ अब होइन, कामहरू सिकिन्छ होइन। अब विदेशतिर आएर अब किचन हेल्परमा त्यस्तै होटलमा, राम्रो होटलमा पऱ्यो भने होइन, ओभर टाइम सोभर टाइम पऱ्यो भने पैसा पनि राम्रै कमाइ हुन्छ होटल लाइनमा होइन। अब सो खाना बस्नको टेन्सन हुँदैन क्या, अब सबै होटलमै हुन्छ नि त, खाना पनि बस्न पनि सब होटलले दिएको हुन्छ है। कतिको चाहिँ के हुन्छ भने अब होइन खानाको पैसा यस्तो उस्तो हुन्छ कि, तर हाम्रो पनि खानाको पैसा दिन्छ तर बेलुकाको है। अनि कम्पनी अब हुन्छ नि ठुल्ठुलो होटलहरू, ठुल्ठुलो कम्पनीहरूको चाहिँ अब होइन खाना बस्न पनि दिएको हुन्छ है, अनि सेलेरी पनि राम्रो हुन्छ क्या त्यस्तोमा चाहिँ। अनि ओभर टाइम सोभर टाइम पनि पाइन्छ, काम हुन्छ नि। अब होटल ज्यादै चल्ने ठाउँमा छ यदि भने, टुरिज्म एरियातिर छ भने है, त्यस्तोतिर होटलहरू ज्यादै चल्यो भने ओभर टाइमहरू पनि पाइन्छ। अनि यसो बेला मौका टिप्सहरू पनि पाइन्छ है, किचनमा हुने मान्छेहरूले पनि टिप्सहरू पनि पाइरहेको हुन्छ है, त्यस्तो हुन्छ होइन। त्यही हो, अब काम भनेको त अब त्यही हो, जहीँ पनि सारा गरेर त अलिअलि त भइहाल्छ अलिकति होइन। अब किचनमा काम गर्दा ल्याङ्ग्वेजको प्रब्लम चाहिँ हुँदैन, त्यही हो। अब काम सिक्ने मौका पाइन्छ, काम मजाले सिकिन्छ, ध्यान लगाएर गऱ्यो भने काम सिकेर त पोस्ट बढ्ने सम्भावना पनि हुन्छ नि त गाइजहरू, त्यो सेलेरी बढ्ने सम्भावना हुन्छ। जति छिटो काम सिक्यो होइन त्यति राम्रो हुने हो। हाम्रो पनि एडभेन्चर कम्पनी भन्नुभएको रहेछ, एडभेन्चर कम्पनी पनि यहाँनिर छ है। अब त्यो चाहिँ कस्तो भने अब होइन यहाँनिर चाहिँ टुरिज्म एरिया हो नि त एउटा, यो मोरिसस भनेको चाहिँ होइन टुरिज्म एरिया हो है। टुरिज्म एरियामा टुरिस्टहरू आउँछ, हाइकिङ क्याम्पिङहरू गर्नेदेखि लिएर त्यस्तो मान्छेहरूलाई ह्यान्डलिङ गर्ने होइन, अब त्यही हो, अब त्यहाँको काम भनेकै त्यही हो कि। अब त्यस्तोमा आउनको लागि चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ, किनकि अब होइन इङ्ग्लिस बोल्नुपर्ने हुन्छ कि होइन, ल्याङ्ग्वेज चेन्ज, अब ल्याङ्ग्वेज त पुरै नै अब होइन हाम्रो जस्तो हुँदैन अब होटल लाइनमा जस्तो है। त्यसमा चाहिँ भनेको है अब टुरिस्टहरूलाई अब हुन्छ नि गाइड गर्नुपर्ने हुन्छ अब होइन, कतिको त्यस्तो टुरिस्टहरूलाई गाइड गर्नेमा पर्छ, कतिको अरू अरू पनि पर्छ है, त्यस्तो अलग अलग हुन्छ क्या। त्यस्तोमा चाहिँ काम भनेको चाहिँ प्रायः अब आइयो र पाइयो, त्यही काम पाइयो भने त राम्रै हो, अब कमाइ पनि राम्रै हुन्छ, टिप्सहरू पाउने सम्भावना धेरै हुन्छ होइन, अब कमाइहरू पनि राम्रो हुन्छ भन्नुपर्छ। अलिकति अब ल्याङ्ग्वेज चाहिँ अलिकति अब हुन्छ नि अब इङ्ग्लिसहरू चाहिँ आउने हुनुपर्छ क्या त्यस्तो कम्पनीमा आउँदाखेरि चाहिँ होइन। अब टुरिस्टहरू हुन्छ अब, किनकि यो त एउटा टुरिज्म एरिया हो नि त, यो भनेको टुरिज्म एरिया हो क्या, यहाँनिर धेरै टुरिस्टहरू आउँछ क्या यहाँनिर है।
त्यस्तो हिमाल पहाडहरू, यहाँनिर हिमाल त छैन, पहाडहरू होइन, त्यस्तो अब घुम्ने ठाउँहरू भयो, समुद्र बिचहरू भयो होइन, ठुल्ठुलो पार्कहरू भयो, त्यस्तो छ क्या यहाँ धेरै। जुन एडभेन्चर कम्पनी त भएन, अब एडभेन्चरको लागि नै अब एउटा कम्पनी खोलेको क्या, दर्ता गरेको क्या, त्यस्तो छ यहाँनिर। अब त्यस्तोमा आउनु पाउँदा त एउटा राम्रै हो किनकि होइन, अब तर ल्याङ्ग्वेज आउनु पऱ्यो होइन, अब इङ्ग्लिस आउनुपर्ने हुन्छ, अब टिप्सहरू पनि पाउने सम्भावना हुन्छ त्यस्तोमा चाहिँ गाइडहरू गर्दाखेरि है। अब कमाइ भनेको त त्यही हो, कम्पनीले अब दिने भनेकै अब वर्क पर्मिट आउने भनेको 17,100 उकालो हो, तपाईँलाई के कति भनेको छ है। अनि लगानीको कुरो अर्को भनेको है 3,20,000, तपाईँलाई त कम्ती भनेको छ, हामीले त 3,50,000 तिरेर आएको होइन हामीले चाहिँ। अब तपाईँ अब ठिकै छ, अब तपाईँलाई के काममा भनेको छ, कस्तो काममा भनेको छ, सेलेरी के भनेको छ, कति भनेको छ है, त्यो अब तपाईँले अब विचार गर्नु होला। यहाँनिर अब त्यही जुन काम भनेको त्यही काम पाइयो भने चाहिँ ठिकै छ, सेलेरी त्यति पाइयो भने, तर पाइएन भने चाहिँ दुःख पाइन्छ क्या। किनकि यहाँको चाहिँ अब त्यही हो, अब त्यो हुन्छ नि टुक्रा टुक्रै कम्पनी भएर होइन, अब हुन्छ नि अलिकति गाह्रो पर्छ क्या यहाँनिर चाहिँ। जुन काम भनेको त्यही काम पाउनको लागि चाहिँ सप्लाईमा परिन्छ होइन, अनि त्यस्तो हुन्छ क्या। कमाइको विषयमा त अब त्यही हो, कम्पनीले अब होइन तपाईँलाई अब हुन्छ नि अब वर्क पर्मिट आउने भनेको 17,100 उकालो हो, तपाईँले ओभर टाइम सोभर टाइम चल्यो भने तपाईँहरूको कम्पनीमा राम्रै हुन्छ है, कमाइ चाहिँ ठिक ठिकै हुन्छ। तर अब लगानी चाहिँ अब त्यो होस्, महँगो त महँगै नै छ मोरिसस आउनको लागि, जसकै मुखबाट पनि सुन्छु, जति पनि आयो यहाँ 2 लाखमा 1,90,000मा आउने पनि छ, फ्री भिसा फ्री टिकटमा आउने मान्छे पनि छ क्या पहिला पहिला होइन। सो अहिले चाहिँ छैन क्या, त्यो सिस्टमै छैन होइन, अब डाइरेक्ट 3 लाख 4 लाख भनिदिन्छ क्या। अनि त्यही भएर अलिकति हामी नेपालीलाई गाह्रो हुन्छ, अलिक खोजेर आउनुपर्ने हुन्छ है। सो एकदम तरिकाले विचार पुऱ्याएर आउनु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने है। यहाँ धेरैजना ठगिरहेको छ नि त, सो त्यही भएर तपाईँहरूलाई चाहिँ म अगाडि नै जानकारी गराउँछु है, किनकि हामीलाई यसरी जानकारी गराउने मान्छे कोही पनि थिएन नि त गाइजहरू है। अनि सो त्यही भएर।